हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ क्रमशः शिखरनाथ रामाश्वमेघ अन्तिम अध्याय। ब्रह्माजी शिवलोकपाल रचने सीताजी हुन्ती भनी भन्छन् हे रघुवीरजी ग्रहण हो सीताजीलाई पनि। ब्रह्माजी शिवलोकपाल रचने सीताजी हुन्ती भनी भन्छन् हे रघुवीरजी ग्रहण हो सीताजीलाई पनि। तिनै लोक पिता तपाई जननी सीताजी हुन् रोलले, तस्मात् कारण यो कुदृष्टि गर्नु हुँदैन सरकारले। तिनै लोक पिता तपाई जननी सीताजी हुन् रोलले, तस्मात् कारण यो कुदृष्टि गर्नु हुँदैन सरकारले। पृथ्वीकी पनि छोरी शुद्ध हुनै सीताजी मेरी भनी, यो जो हे भगवान सबै हजुरमा थाहा छ विस्तार पनि। यो जानिकन जानकी ग्रहण जो गर्नै बढिया छयो, सीतालाई कदापि राख्न वनमा हुँदैन हे नाथयो। हे वाल्मीकि ऋषि सबै जगतका मालिकलाई पनि यस्तै बिन्ती सुनाउनु वरुणजी भन्थे मलाई भनी। यस्ता धीर सुवीर पुत्रकी मुमा सीताजी साध्वीकन त्याग्नु जो अरू लोकपालहरू पनि हुँदैन भन्थे भन। देवताहरू र दैत्यहरू सबले गन्धर्व राजहरूले गाना सुनि खुसी भई स्तुति गरी लट्ठै भए मोहले। तारिफी बहुतै गरे तिमी सरी छैनन् तिनै लोकमा, विद्या भारी गलो र रूप तिम्रो पहिला छ संसारमा। क्या बात धन्य छौ तिमी कुशल भई नाउँ सबैले लिए, धेरै आशीर्वादहरू बरजो देवताहरूले दिए। एकै राम जगतभरि प्रभु हुनुहुन्थ्यो अघिल्लो अब तिनै राम हुनुभयो कुशनी लिएर दोस्रा लब। महाराज प्रशंसनीय प्रभुका छन् जो चरित्रै सब, एउटा जो अप्रशंसनीय छ प्रभु सीताजी त्याग्नु अब। महाराज प्रशंसनीय प्रभुका छन् जो चरित्रै सब, एउटा जो अप्रशंसनीय छ प्रभु सीताजी त्याग्नु अब। अर्थात् तिनजना वरिपरि बसे सक्दैन छुट्याउन, एकै जो अनुहारको छ रचना दुर्लभ छ यस्ता हुन। पहिले एकै कामदेवजी थिए चारै अहिले भए, हे राजेन्द्र जहाँ तहाँ भन्दछन् कुशै लबै की जय। यो सङ्कोच प्रभुजीमा किन भयो विद्वान स्वयं भइकन, जो भो भो नीच मार्नुहुन्न अब त ल्याउन् सीताजी कन। हे श्री राम गृहस्थ धर्म गर्नु योग्य छ हे नाथजी, विद्याशील गुणयुक्त पुत्रहरूको स्वीकार गर्नु सजी। आउँदैनन् मातृ छोडी दुईटा छोरा प्रभुका यहाँ, तस्मात् कारण मातृले सहित जो बोलाउनु बेसो उहाँ। सेना ध्वस्त गरी अघि प्रभुजीका भाइ दुईटा भई, सीता माइजीले जियाइदिनु भो एकै पलैमा गई। यसले के बुझियो भने प्रभुजी की सीता पवित्रै थिइन्। सीताको त पवित्र व्रत धर्मले सेना जियाइदिन्। यो देखि नरलोकहरू जननी सीता सरीका अरू छैनन् कोही पतिव्रत धर्ममा भन्छन् मुनिजनहरू। चुकी जानकीजी भए प्रभुजीले ल्याएर राख्थे घर, शङ्का रहेछ र पो नराखी घरमा राखे बनैमा पर। भन्ने छन् दुनियाँ अवश्य अवतार सीताजी डाक्नु गई। राज्य गर्नु अपत्नी भई नगर्नु गर्नु सपत्नी भई। यो सुनि प्रभुले त दण्डवत जो वाल्मीकिलाई गरी भाइ लक्ष्मणलाई डाकी प्रभुले भन्नुभयो त्यसै गरी। हे बाबु तिमी जो सुमन्तसँगली बग्गी चढी गई वहाँ, धेरै नीति सुनाई पुत्र सहितै सीताजी ल्याऊ यहाँ। सम्झाइकन आएमा जनक जा हे नाथ सिद्धि भयो। यी वीरले गरी जानकीजी निचले माफिक पाउमा मयो। सम्झाइकन आएमा जनक जा हे नाथ सिद्धि भयो। यी वीरले गरी जानकीजी निचले माफिक पाउ मयो। यस्तो बिन्ती गरेर लक्ष्मण उठे सौगातहरूले पुगे बग्गी चढी सुमन्तसँगली सीताजीमा ध्यान दी। रामैका सँग सर्वदा मरने हुँदा मदेखि पनि सीतामा रिसाएकी त छन् कि भन्ने मनैले गुनी। बाटामा अरू तर्कना पनि गरे श्री लक्ष्मणैले तहाँ श्री वाल्मीकिजीका त आश्रम मुनि पुगे कुटीमा जहाँ। उत्री दुरैबाट जोरी दुई आँसु जमाइकन हे माता प्रभु वल्लभले जनक जे भन्दै सम्हाली मन। उत्री दुरैबाट जोरी दुई आँसु जमाइकन हे माता प्रभु वल्लभे जनक जे भन्दै साली मन। सीताका दुई पाउमा गिरी गए मूर्छा परे झैँ गरी उठाइकन थामी जानकीजीको आज्ञा भयो त्यसै गरी। हे राजप्रिय नानी साधुजनका प्याराजी हे देवर, आयो यो वनमा त किन तिमीलौ बिस्तारैले गर। कौशल्या रूपी सिपीमा जन्मले मोती सरी राममा आरामै छ सबै अरू भरतजी भाइ भतिजादिमा। कौशल्या रूपी सिपीमा जन्मने मोती सरी राममा आरामै छ सबै अरू भरतजी भाइ भतिजादिमा। अपजसदेखि डरायु बखतमा सीता म त्याग्छु भनी तिमीलाई पठाई राम प्रभुले त्यागे मलाई पनि। श्री रामचन्द्र मदेखि जो आज पनि रिसाएकै छन् कि कसो, राजा आफ्नो हुँदैन काहीँ पनि जो तिमी बुझिल्यौ यसो। यही सम्पूर्ण छ कीर्ति राम प्रभुको सारा तिनै लोकमा, कल्याण गुणमा त सागर भनी भन्छन् सबै राज्यमा। प्यारी छन् अति कीर्ति नै प्रभुजीकी कल्याण निम्ति महा, दिनो उद्धार प्रभुजीमा सुयस जो मेरो छ सबै उहाँ। जहाँ मेरो प्रभुलाई त्याग्दिन म त मेरो त जो हो मन, पाउ दुईमा रहन्छ प्रभुका ध्यानादि जो रात दिन।
यही सम्पूर्ण छ कीर्ति राम प्रभुको सारा तिनै लोकमा, कल्याणै गुणमा त सागर भनी भन्छन् सबै राज्यमा। प्यारी छन् अति कीर्ति नै प्रभुजीकी कल्याण निम्ति महा, दिनो उद्धार प्रभुजीमा सुयस जो मेरो छ सबै वहाँ। जहाँ मेरा प्रभुलाई त्याग्दिन म त मेरो त जो हो मन, पाउ दुईमा रहन्छ प्रभुका ध्यान दिजो रात दिन। यसै कारण मै रहन्छु पतिका साथमा निश्चय, टाढाबाट रहन्छ प्रीति बढ्ता मामुली भन्दा सय। यसै कारण मै रहन्छु पतिका साथमा निश्चय, टाढाबाट रहन्छ प्रीति बढ्ता मामुली भन्दा सय। त्याग्नाले त मलाई कीर्ति बढिगो श्री रामचन्द्रजीको, यसभन्दा बढ्ता छ के प्रभुजीको प्यारो छ यस मात्रको। कौशल्या महातारी सासु कुशले छन् कि ममा मानने, सम्झिन्थिन् कि त्रिलोकीनाथक जो रक्षा गरिबक्सने। कौशल्या महातारी सासु कुशले छन् कि ममा मानने, सम्झिन्थिन् कि त्रिलोकीनाथ कन जो रक्षा गरिबक्सने। आराम छ ती भाग्यमानी घरकी सासु सुमित्रा महा, कैकेयी जुन सासु छन् कुशलाई यो जो बताऊ यहाँ। सीता माईजीका कुरा सब सुनि छोएर पाऊ अनि, बिन्ती लक्ष्मण गर्दछन् खुसी भई भन्छु म सबै भनी। हे माता घरका वरिपरि सबै आफ्ना अयोध्यामा आरामै छ प्रजाहरूकन पनि घरमा र जहाँ तहाँ। कौशल्यादि तिनै जनजननीले अत्यन्त प्रेमै गरी आशीर्वाद चढाएका छन् ली आँसु त आँखाभरि। सीताजी कुलकी वधु कन यहाँ बिन्ती गरी ल्याउनु, शोभा छैन यहाँ त जानकी बिना भन्थे त शोभा हुनु। द्वारे धाई र बैठकेर गुरुमा भन्थे सबै यो चिनु, आशीर्वाद र दण्डवत कुशल जो हाम्रो चढाइदिनु। हे माता प्रभुलाई राम प्रभुका निम्ता छ चुले यहाँ, भारी यज्ञ छ रामचन्द्र प्रभुको जाउँ अयोध्यामा। उहाँ रामजीको शरीर मन जो यसै कुटीमा छयो, सीताराम शिवाय नाम अर्को झुटा छ लिनु तयो। पस्नुहुन्न प्रभु सीता महलमा देखेर रोइकन, बस्नुहुन्छ तपाईलाई सम्झी श्री रामजी रात दिन। पस्नुहुन्न प्रभु सीता महलमा देखेर रोइकन, बस्नुहुन्छ तपाईलाई सम्झी श्री रामजी रात दिन। क्या बात धन्य रहेछ आश्रम ठुलो वाल्मीकिजीको पनि, सीता ताई बसेर गान गर्छिन् मेरो त धन्यै भनी। क्या बात धन्य रहेछ आश्रम ठुलो वाल्मीकिजीको पनि, सीता ताई बसेर गान गर्छिन् मेरो त धन्यै भनी। भन्नुहुन्छ प्रभु सदा सर्वदा माला जपे झैँ गरी, प्रारब्धै बलवान बनिरहनुभयो तीतै बुझाइवरी। छुटिँदा प्रभुले यही कहनुभयो मेरो तर्फबाट यो, सीतालाई भनिदिनु नबिर्सिसो भन्नुभएको तयो। तोड्नु जो धनुको र बुद्धि मलिनु हुनु त कैकेयीको, बुबाको मर्नु र जानु वनमा दाबा तिमी माथिको। तर्नु छार समुद्र रावण पनि मार्नु र भालु अनि राक्षस बानरको साया हुनुभयो लाभ हुनु तिम्रो पनि। लङ्काबाट गएर राज्य मिल्नु हुनु अयोध्यापति, तिम्रै पुण्य प्रतापले त सब हो मैले गरेको जति। आऊ तिमी कृपा गरेर मैले त्यागी दिएको भुली, यहाँ जो सुखसित बास गर कति बस्यौ बनैमा डुली। शुद्धै छन् भनी ठान्छु सबत्रले लोको अपवादले गरी, यस्तो गर्नु पर्यो मनुष्यहरूमा दैवै अगाडि सरी। आएको सुख दुःख भोग्छन् सबै फेरि सहन्छन् अफल। हे प्रिय दुईको त प्रेम बन्ने जो काम हो सो असल। संसारीहरूका निमित्त मैले त्यागी दिएको जति, तिमी हामीमा छ प्रेम बलियो त्याग जो नहुने रति। दुई पुत्र लियाऊ जल्दी तिमी जो यो यज्ञ भूमिमा, तिमी जो नहुँदा खति हुन गयो शोभा बढाऊ यहाँ। कौशल्या जननी र मातृहरूले सत्कार हेरु अबै, गर्नुभयो मुनि पत्नी आदिहरूको तिमी नहुँदा सबै। हे देवी तिमी हामी शुद्ध छौँ जो हाम्रो त निन्दा हुँदा, नासै हुन्छ अवश्य मोहवशले अहंकारले जो छुँदा। हे देवी तिमी हामी शुद्ध छौँ जो हाम्रो त चिन्ता हुँदा, नासै हुन्छ अवश्य मोहवशले अहंकारले यो जो छुँदा। भारी कीर्ति छ तिमी हामी दुईको भारी छ रसमा पनि, भारी वंश छ तिमी हामी दुईको कर्मादिहरू पनि। हामी दुईकी कीर्ति गान गरिने होला उज्यालो अति, तिमी हामीमा त भक्ति गर्ने ती पार हुन्छन् जति। हे देवी तिमी हामी शुद्ध छौँ जो हाम्रो त तिन्दा हुँदा, हे देवी तिमी हामी शुद्ध छौँ जो हाम्रो त निन्दा हुँदा, नासै हुन्छ अवश्य मोहवशले अहंकारले जो छुँदा। भारी कीर्ति छ तिमी हामी दुईको भारी छ रसमा पनि, भारी वंश छ तिमी हामी दुईको कर्मादिहरू पनि। हामी दुईकी कीर्ति गान गरिने होला उज्यालो अति, तिमी हामीमा त भक्ति गर्ने ती पार हुन्छन् जति। हे माता म त आउने बखतमा श्री रामजीले धरी, सीतालाई बात जो कहिदिए मैले भने झैँ गरी। आज्ञा जो भएको थियो नयनमा आँसु बगाइकन, मैले जो भएको कहे अब हिँडौँ जहाँ अयोध्या छन्। भारी सुन्दर वस्त्रहार गहना सौभाग्य वस्तुहरू, सीतालाई भनेर रामप्रभुले दिनुभएका अरू। ल्याई बक्सनुहोस् पालकी चढी हात्ती चढे तापनि, तयारी छन् हे प्रभु सबै होला सवारी भनी। भारी सुन्दर वस्त्रहार गहना सौभाग्य वस्तुहरू, सीतालाई भनेर रामप्रभुले दिनुभएका अरू। लाई बस्नुहोस् पालकी चढी हात्ती चढे तापनि, तयारी छन् हे प्रभु सबै होला सवारी भनी। सुसारेहरू केटीधारीहरू छन् ओस्ताद कसबीहरू, चाहिँदा सब आएका छन् प्रभु विस्तार कहाँ तक गरौँ।
अहिले होस् सवारी केही जलपान गर्नुहोस् इच्छा जति। लक्ष्मणका सब प्रार्थना सुनिसकी भन्छन् ती सीता सती। हे श्री लक्ष्मण रामका त यसमा श्री कीर्ति आफ्नो पनि विस्तार गर्न मलाई छैन मन जो के गर्नु अहिले भनी। आफै छु अपकीर्ति कीर्ति प्रभुको के गर्न सक्छु यहाँ, मेरो धर्म र अर्थ कामहरू जो शून्य छ जहाँ तहाँ। राजाहरू महानिरङ्कुश हुँदा हुँदैन विश्वास जो, मेरो तिमी पनि पराधीन छौ आऊ कसरी मजो। आफ्ना जो पतिको गुणादि अवगुण छिपाउनु पर्दछ, यसै कारण तिमीमा नकहनु मेरा यही अर्थ छ। आफ्ना जो पतिको गुणादि अवगुण छिपाउनु पर्दछ, यसै कारण तिमीमा नकहनु मेरा यही अर्थ छ। बिहामा पतिको जनकपुर विषय जो रूप देखिएको, उही रूप छ रात दिन हृदयमा मेरा त लागिएको। विवाहमा पतिको जनकपुर विषय जो रूप देखिएको, उही रूप छ रात दिन हृदयमा मेरा त लागिएको। त्यो जो हो कहिल्यै पनि अलग जो हुँदैन मेरो सदा, जो हो मङ्गल रूप राम प्रभुको मान्छु सदा सर्वदा। श्री रामचन्द्रजीका त अंशली जो पैदा भएका दुई, मेरा पुत्र धनुषधारी कुलका दिया दुईटाली। जाऊ स्वामीजीका दुई चरणमा राखी प्यारो गरी, पाल्नु यही म बस्दछु प्रभुजीको नाउँ मनैमा धरी। मेरो दण्डवतै भनी कहिदिनु सासूहरूमा अनि आरामै छ भनेर भन्थिन् भनी भन्नु अरूमा पनि। यति बात गरेर बालक दुईलाई त सीताजीले डाकी तयार गरेर भन्छन् त्यहाँ एक बाबु वाल्मीकिले। डाकेका छन् जाऊ लक्ष्मणसितै आफ्ना अयोध्यामा, यस्ता माइजीको त वाक्य सुनि जो तयारी भई जो तहाँ। इच्छा जानकीले गरिनन् तहाँ आफू बनैमा रहिन्, ढोक भेट आदि गरेर बग्गी चढ्दा भन्ने कुरा जो भनिन्। इच्छा जानकीले गरिनन् तहाँ आफू बनैमा रहिन्, ढोग भेट आदि गरेर बग्गी चढ्दा भन्ने कुरा जो भनिन्। दुई पुत्र लिएर लक्ष्मण कुदे पुगे अयोध्यामा, श्री वाल्मीकिजीका तपास दुईटा छोडे भतिजा तहाँ। पुगे लक्ष्मण खोपीमा प्रभुजीका जो जो भएका कुरा सुनि गिर्नुभयो प्रभु जनकजा सम्झेर माया पुरा। उठी भन्नुभयो त लक्ष्मण तिमी जाऊ त फेरि पनि, विस्तार पूर्वकले गरिकन सबै सम्झाइ ल्याऊ भनी। हे सीते तप गर्दछौ वनबसी तिमी म बिना त्यता, पाउली फल जो कसरी भनलौ आश्चर्य हुन्छु म त। नारीका पति देवता हुन सबै सो जानी जानी तहाँ, बस्छौ किन मलाई दुःख दिजो आऊ त चाँडो यहाँ। यहाँ यज्ञ समाप्ति गर्न तिमी जो बिना त अड्की गयो, डाक्दा जो मैले नआउनु तिमी यो त अनर्थै भयो। मैले जाऊ भनी बिदा दिएपछि आऊ भनेका महा, तिमीले त सरासरी उही बग आउनु पर्ने यहाँ।
आइनौ तिमी किन कारण छ के जान्दिन केही म त, तिमी त्यस्ती पतिव्रत भई पनि पाउ नदिने यता। तिमीले ऋषि पत्नीहरू सबको खातिर पूजा गरी आउँछु वनबाट हे प्रभु भनी तिमी गयौ घरी। आइनौ किन 15-16 वर्षै हुँदा त खेरी पनि स्त्री जो कुछ गर्छन् पति निमित्त हो भन्छन् त देवता पनि। क्रोधी निर्गुण मूर्ख पापी बैरो अन्धो भए तापनि स्त्रीको त पति नै गति छ तिमी यो सब जान्दछौ हो भनी। क्रोधी निर्गुण मूर्ख पापी बैरो अन्धो भए तापनि स्त्रीको त पति नै गति छ तिमी यो सब जान्दछौ हो पनि। स्त्रीले धर्म र कर्म गर्नु पतिका निम्ति छ हेर्नु जहाँ, खुसी नै छु म त भने तब तिमी के काम गर्छौ तहाँ। गर्नु यज्ञ र योग्य तीर्थ ऋषिको सेवाहरू मात्र त, यो जो हो पतिका निमित्त छ सबै खुसी छु त्यसै म त। तस्मात् कारण आऊ जल्दी तिमी जो लक्ष्मणजीका साथमा, सर्वत्रै तिमी छौ म के भनु प्रिय आऊ एकै बातमा। सीतालाई केही दिनु भनी प्रभुजीले कहेको सुनि फेरि लक्ष्मणजी गए वनमा सीताजीले नै भनी। सीतालाई कहिदिनु भनी प्रभुजीले कहेको सुनि फेरि लक्ष्मणजी गए वनमा सीताजीले नै भनी। श्री वाल्मीकिजीले ता कुशलबै लिएर जो साथमा सूर्यका तट यज्ञ गए पुगे सभा बीचमा। श्री वाल्मीकिजीले ता कुशलबै लिएर जो साथमा सूर्यका तट यज्ञमा गए पुगे सभा बीचमा। एकै राम थिए त राम दुईटा आएर तिनै भए, क्या हो अद्भुत यो भनेर अरू त टोलाई सारा गए। श्री वाल्मीकिजीले कुशै लव दुईलाई इसारा दिए, भाइ जो लवले मृदङ्ग सुर जो मिलाई तहाँ लिए। दाजु जो कुशले त बेन झिकी जो प्याउ र प्याउ गरी सातै तार मिलाई बेनली बजाउँदा भए त्यसै गरी। भारी बेन मृदङ्ग भाइ दुईले हावा सरी हातले जल्दी जल्दी बचाउँदा खिची गयो सारा मनै रागले। सारा मोह भए सबै शिर नयन हल्लाई बाफ्रे भनी, आँखादेखि त मोती रूप जलले भिजे गलैचा पनि। सारङ्गी र सरौत जल तरङ्ग भो सितारेहरू अनि बाजाहरू बजाउँदै नि दुई देवै रहेछन् भनी। सारा जिल्ल परे जसै दुईजना बाँसुरी जहाँ नाची नाची बजाई चौपट गरे सर्पादिहरू तहाँ। लागे नाच्न सरयुबाटै निजो आएर त्यस बिचमा गाईहरू पनि त घुघु गरी हेरे जसै मुखमा। बाणी बन्द भयो त मोह बसले सम्पूर्णको जो तहाँ थामे थे जब बाफ्रे भनी भनी स्याबासी दिए जहाँ। गाना गाउनलाई भाइ दुइटै तयारी फेरि भए, हल्ला भइकन सुन्नलाई घर जो खाली गराई गए। गाना गाउनलाई भाइ दुइटै तयार फेरि भए, हल्ला भइकन सुन्नलाई घर जो खाली गराई गए। तानपुरा नबजाई रागहरूका हुँदैन पुरा भनी श्री वाल्मीकिजीले बजाउनु भयो दाजु कुशैले पनि। घुँडा मुनतिर जो मृदङ्ग बढिया राखेर दिक्तान गरी गाना गाउनलाई भाइ दुईटा लागे अगाडि सरी। यो देखि जब स्वर्गबाट शिवजी गन्धर्वहरू अनि राजा इन्द्र कुबेर जो वरुणजी तुम्बेरहरू पनि आए, नारदजी सरस्वतीहरू दिक्पालेहरू सबै भारी भारी विमानमा चढी चढी लागे त हेर्नै तबै। रामै देखिन अश्वमेघ भएको साङ्गे छरे लौ वहाँ गाना हुन्छ ठुलो भनी सुनि सुनि आए धुइरा तहाँ। श्री वाल्मीकिजीले त कीर्ति प्रभुको गाउ भनेथे जसै श्री रामायण राम कीर्ति प्रभुको गाए दुवैले तसै। दुवैको स्वर बेनको स्वर मिली एउटै भएको अनि त्यसको अर्थ र गानको लय सुनि भारी गवैया पनि गाएको सब राम रागिणी अहो सुचु सुचु सबैले गरी सारा लट्ठ भएर मूर्ति सरिका हुँदा भए त्यसै घरी। श्री वाल्मीकिजीले त कीर्ति प्रभुको गाउ भनेथे जसै श्री रामायण राम कीर्ति प्रभुको गाए दुवैले तसै। दुवैको स्वर बेनको स्वर मिली एउटै भएको अनि त्यसको अर्थ र गानको लय सुनि भारी गवैया पनि गाएको सब राम रागिणी अहो सुचु सुचु सबैले गरी सारा लट्ठ भएर मूर्ति सरिका हुँदा भए त्यसै गरी। गान्धार दैवत भो निषाद ऋषि भई मध्यम सुरै पञ्चम यिनको शुद्ध घरै लिएर दुईले गाए अति उत्तम। देउता खुसी भएर वृष्टि फुलको पारेर स्वर्गै गए। सुन्ने पण्डित सिद्धिजी ऋषिमुनि चौपट खुसी भए। सारा मोह भएर राम प्रभुले भक्ति गरी जो लिए 2,80,000 रुपी लिकन इनाम नानी भनी राख दिए। सुदेखि लवले र फेरि कुशले क्रूर गरे राममा इनाम लिन्न इनाम यही छ सबै नामै छ संसारमा। लिन्छन् प्रमाण दान क्षत्रियहरू कोही लिँदैनन् रति लियौँ दान भने ठुलो नरकमा जान्छौँ दुईटै जति। यो जो दान कसोरी हुन्छ मेहनत गाना भनेका महा इनाम बापत भनेर यो छ दिएको भन्ने कुरामा जहाँ इनाम बापत सरी भनेर यसको नाउँ इनाम पात भयो। तस्मा त कारण पात लिन्न गुरुजी लिएर के काम छयो। हामीले है जो हर्यौँ रणजिती घोडा पछाडि दियौँ आमाको त पतिव्रत धर्मले श्रीकीर्ति ठुलो लियौँ। त्यो सब भुली सुवर्ण दान अहिले दिने त हामी कन को हुन् यी सब जो अनीति गर्ने लिनु कसरी भन। यस्ता बात कडा सुनेर त बडा वाल्मीकि भन्छन् तहाँ राजा राम प्रभु पिताजी तिम्रा हुन् जानिलेऊ यहाँ। हामीले है जो हर्यौ रणजिती घोडा पछाडि दियौँ आमाको त पतिव्रत धर्मले श्रीकीर्ति ठुलो लियौँ।
त्यो सब भुली सुवर्ण दान अहिले दिने त हामी कन, को हुनै सब जो अनीति गर्ने लिनु कसरी भन। यस्ता बात कडा सुनेर त बडा वाल्मीकि भन्छन् तहाँ, राजा राम प्रभु पिताजी तिम्रा हुन् जानिले ऊ यहाँ। जाओ पाऊ दुवैमा विनयले पस्रेर श्रद्धासित, साष्टाङ्गै विधिले त ढोग गरौला होला बहुतै हित। यस्ता अमृत वाक्य सुनि दुईटै उठेर साष्टाङ्गले ढोगी दर्शन जो गरे प्रभुजीको अत्यन्त भई हर्षले। दुवैलाई लिएर राम प्रभुले राख्नुभयो काखमा, हर्ष आँसु प्रभुले गिराउनु भयो ती दुईका माथामा। बन्दोबस्त ती दुई पुत्रहरूको श्री रामजीले तहाँ आफै गइकन गर्नुभयो खुसी भई आफ्ना नजिकैमा। श्री वात्स्यायनले त शेष प्रभु थै सोधे कौन कालमा, श्री रामायण बन्न गयो कहनुहोस् के कारणले ममा। हे वात्स्यायनजी म भन्दछु सबै सङ्केतले छोट गरी, श्री वाल्मीकि ऋषि कुनै एक समयमा पुगे बनै त्यस घरी। फुलेको त पलास केतकीहरू थियो सुवासले तहाँ, शोभा भारी थियो त वृक्षहरूका पङ्क्तिहरूले जहाँ। को हो शब्द गरेर कोइलीहरू भुमु गरी भुमरा, बोल्दाखेरिमा बहुत बढिया शोभा थियो क्या चरा। कामातुर ता कर्याङ कुरुङ जो भालेर पोथी थिए, भ्यादाले धनुकाँडले गरी तहाँ भाले त मारिदिए। सो देखिकन पोथी दुःख बहुतै मानेर रोई जसै, श्री वाल्मीकिजीले लिएर जल जो बोल्दा भयो यो तसै। हे व्याधा 100 वर्ष तकन जो छि अप्रतिष्ठा मिलोस्, यस्तो श्राप दिएर यो तिर्सीका मुखदेखि निस्क्यो सिलो। हे व्याधा 100 वर्ष तकन जो छि अप्रतिष्ठा मिलोस्, यस्तो श्राप दिएर यो तिर्सीका मुखदेखि निस्क्यो श्लो। बाफ्रे बाफ शब्द बढिया गरी जो भन्छन् भरद्वाज तहाँ, यो जो श्लोक सरस्वती त खुल्ने भारी खडा भो यहाँ। यो सुनिकन भित्र गुनी बहुतै वाल्मीकि खुसी थिए, ब्रह्मा आई ता दिने वर सबै खुसी भई सोधिए। हे वाल्मीकिजी मानिसाद भन्ने यो श्लोक तिम्रा मुख देखि निस्किएको सरस्वती हुन् मिल्ला तिमीमा सुख। हे वाल्मीकिजी मानिसाद भन्ने यो श्लोक तिम्रा मुख देखि निस्किएको सरस्वती हुन् मिल्ला तिमीमा सुख। श्री रामायण यो बनाऊ तिम्रो कल्पान्तरैसम्ममा, ठुलो कीर्ति फैलने र निर्मल होला सबै गाथामा। तर्ने छन् सब पापीहरू पढ्ने सुन्ने त प्राणी पनि, यस्ता बात गरे त अर्ती दिजो ब्रह्मा बिलाए अनि। तर्ने छन् सब पापीहरू पढ्ने सुन्ने त प्राणी पनि, यस्ता बात गरेर अर्ती दिजो ब्रह्मा बिलाए अनि। पुरा ध्यान दिवसे तितिरमा रामायण यस घरी, अहिले कुन रीतिले बनाऊ म भनी शङ्कादिहरू गरी। ती शङ्कादिहरू हरिदिउँ भनी श्री रामचन्द्रजीले भारी दर्शन दिनुभयो जब थाले ती वाल्मीकिले। ब्रह्माका वरले र राम वरले बुद्धि बढी गो हरे, हे वात्स्यायन, सात काण्ड रचना वाल्मीकिजीले गरे। सो भन्छु सुन बालकाण्ड र अयोध्या काण्ड अरण्य र। सो भन्छु सुन बालकाण्ड र अयोध्या काण्ड अरण्य र किष्कन्धा अनि काण्ड सुन्दर पनि युद्धै भयो उत्तर। सुन्नाले पनि सात काण्ड जनको पापादि नासी दिने, सो सातै सब भन्दछु मैले सारांश जो लिने। विश्वामित्रजीले त रामली जो मागी बनैमा गए, बिहा जानकी सीता भई परशुराम जो तेज लिँदा भए। विश्वामित्रजीले त रामली जो मागी बनैमा गए, विवाह जानकी सीता भई परशुराम जो तेज लिँदा भए। सीता राम बसे त केही दिन जो आफ्ना अयोध्यामा, बालै काण्ड खतम भयो अब आयो अयोध्या काण्ड हेर्नु यहाँ। कैकेयी वरले वनै गमन भो सीताली लक्ष्मण, पुग्नु भो प्रभु चित्रकूट भरतजी सुनेर आएछन्। नन्दीग्राम तसर्थ राम प्रभुको मुकाम भइगयो तहाँ, लाग्यो हेर अरण्य काण्ड सकियो काण्डै अयोध्या जहाँ। त्यो पञ्चवटीमा त बास गर्नु गर्नु ता वर्णन, ताई सुपर्णखा बुची गरिदिनु नाक काटी फालिकन। जो खरदूषणलाई नाश गर्नु मारिच मार्नु अनि सीता हर्नु र खोजी गर्नु वनमा सीताजी हाई भनी। तार्नु फेरि कबन्धलाई पुग्नु पम्पापुरीमा तयो, भेट गर्नु हनुमानसित यति जो अरण्य काण्डै भयो। जो सुग्रीवजीसित मैत्री गर्नु साताल छेडी लिनु, मार्नु बाली र राज्य दान गरी जो सुग्रीवलाई दिनु। गर्नु वर्णन पर्वत आदिहरूको सुग्रीवलाई पनि सम्झाउनु ता त लक्ष्मण गई सेनाहरूमा अनि। उर्दी दिनु र जानकी ढुँडी लिनु सम्पातिको दर्शन, फड्किदिनु समुद्र फेरि हनुमान पुग्नु त लङ्का कन। किष्कन्धा सकियो त सुन्दर महा कुदी हनुमान तहाँ, लङ्कामा घुम्नु र भित्र दर्शन गर्नु पुरीको तहाँ। किष्कन्धा सकियो त समुद्रमा कुदी हनुमान तहाँ, लङ्कामा घुम्नु र भित्र दर्शन गर्नु पुरीको तहाँ। सीता दर्शन बातचित गर्नु नासी बगैँचा दिनु, मार्नु रावण पुत्रलाई हनुमान ब्रह्मास्त्रले पक्रिनु। सीता दर्शन बातचित गर्नु नासी बगैँचा दिनु, मार्नु रावण पुत्रलाई हनुमान ब्रह्मास्त्र पासले बाक्रिनु। सीता दर्शन बातचित गर्नु नासी बगैँचा दिनु, मार्नु रावण पुत्रलाई हनुमान ब्रह्मास्त्रले पक्रिनु। लङ्का खाक गराई बानरसितै मिल्नु हनुमान अनि सीता माइजीको दिनु खबर जो श्रीरामलाई पनि। सेनासहित गर्नु सागरमा पुल बाँध्नुभयो जहाँ, प्राप्ति जो सुख सारण्डै कि बुझ्नु फेरि युद्धकाण्डैमा। मार्नु रावण आदि राक्षसहरू सीताजी मिल्नु भयो, फेरि उत्तरकाण्डमा त मुनिको संवाद हुनु तयो।
प्रारम्भै गर्नु त यज्ञ सुन्दा रामायणै बाँच्दा, नाशै हुन्छन् पापहरू जति छन् घोर ब्रह्महत्या सदा। यसको सार झिकी सबै कहिदिए भन्नुभयो शेषले। श्री वात्स्यायनजी अति खुसी भई सुने बडा प्रेमले। हे वात्स्यायनजी उतातिर पुगी सीताजीका पाउमा गिरे लक्ष्मणजी उठेर जलका मोतीली बाउमा। बिन्ती गर्छन् हे मुमा सती प्रभु आए म फेरि यहाँ। मूर्छाबाट उठेर राम प्रभुले हे भाइ फेरि वहाँ। सीतालाई गएर नीति मैले जो जो कहेको कहु, जाँदै जान्न नली भनेर धर्ना हाली कुटीमा रहु। यस्तो मर्जी हुँदा लगत्तै यहाँ आए यिनै हुन् कुरा। राम्रो बिन्ती चढाई राम प्रभुको नीति सुनाए पुरा। सीतालाई खुसी भइन छवटा श्लोक सुनिकन, त्यागी क्रोध बहुत शान्त भई जो लाइन जाने मन। सीतालाई खुसी भइन छवटा श्लोक सुनिकन, त्यागी क्रोध बहुत शान्त भई जो लाइन जाने मन। पोसाकहरू सबै पहिरिगन सबसित बिदा भइन्। बग्गीमा चढी लक्ष्मणैसित ता सीता अयोध्या गइन्। राजा रामजीका चरण कमलमा गिरिन्ती सीता सती। हर्ष आँसु प्रभुले गिराउनु भयो आनन्द मानी अति। हे सीताजी पतिव्रते म तिम्रा साथै भई यस घरी, गर्छु यज्ञ समाप्ति लौ अब भनी भन्नुभयो प्रेम गरी। हे सीताजी पतिव्रते म तिम्रा साथै भई यस घरी, गर्छु यज्ञ समाप्ति लौ अब भनी भन्नुभयो प्रेम गरी। कौशल्या जुन सासुका चरणमा गिरेर ढोगिन् अनि हुनेसम्म खुसी भइन्ती घरमा सीताजी आइन् भनी। कैकेयी पदमा गिरिन्ती दुईटा छोरा सहितै जहाँ, धेरै काल तलक जिए भनी ता आशिष दिइन् तहाँ। कैकेयी पदमा गिरिन्ती दुईटा छोरा सहितै जहाँ, धेरै काल तलक जिए भनी ता आशिष दिइन् तहाँ। पाउमा परिदण्डवत गरिदिन् जहाँ सुमित्रा थिइन्, छोरा नातिहरू बढुन् भनी जो आशीर्वाद दिँदी भइन्। सम्बन्धीहरूमा प्रणाम गर्दै पुगिन् वशिष्ठै जहाँ, पूजा ती ऋषिले गरे त सुनकी सीताजी त्यागी तहाँ। सीता रामजी यज्ञका बीच हौ शोभा हुँदा सब भुले, ताराका बीच चन्द्रमा शरदका खुले झैँ जो खुले। पहिले यज्ञ हुँदा त जो मरुतले दानै दिए झैँ सरी, दिनुभयो प्रभुले असुरूपी बहुतै सङ्ख्या नहुने गरी। खोरन्डा बैरा लुला र लङ्गडा अन्धाहरूले पनि पाए लक्ष्य जसै भने खुसी भई बाफ्रे महाराज भनी। नाना रत्न जुहार हार कपडा मिष्टान्नहरू जबै, सारा दान भयो पुराणहरूमा जो जो कहेको सबै। सुनका गाग्री लिएर रानी सहितै 64 राजाहरू स्नानादि अभिषेकलाई जल जो ल्याउ तैले बरु। भन्न साथ वशिष्ठले सबजना जम्मा भएथे जसै, शोभा भो गहना पितम्बर सबै झलझल हुँदामा तसै। सीता राम उर्मिला र लक्ष्मण कान्तिमती पुष्कल, शत्रुधनै श्रुतकीर्ति माण्डवी भरत राजा सबै मङ्गल। रानी सत्यवती सुबाहु सुमदै कत्कीर्ति रानी अनि लक्ष्मी निधि र कोमल तरिपुताप श्री अङ्ग सेनापति। सुग्रीव मोहनी सत्यवान नरपति श्री वीरभूषा भए। राजा वीरमणि श्रुतैवतीमा मूर्ति विभूषण गए। उग्र श्रवै अनि काम गमार सुमना हारी सुरत आदि जो राजा विमल रानी फेरि प्रतिता राजा प्रताप ग्याजी। श्री राजा नीलरत्न रानी अधिरथ्या जो यिनीहरू गई ल्याई जो सरयू पुगी जल सबै मन्त्री वशिष्ठै भई। घोडालाई नुहाई सोही जलले शुद्धै गराए जब सीता रामजीले त छोइकन जो ताप दिबक्स्यो तब। लिजो तरबार राम प्रभुले दिए वशिष्ठैजीले। लिजो तरबार राम प्रभुले दिए वशिष्ठैजीले। लिनुभयो तरबार राम प्रभुले शास्त्रोक्तको विधिले। यसलाई बलिदान दिन झिकी बोसोली हो भनु। यसलाई बलिदान दिन झिकी बोसोली हो भनु। बाँकी यति छ लौ वशिष्ठ ऋषिले भन्नुभयो क्या भनु। यसलाई बलिदान दिन झिकी बोसोली हो मनु। बाँकी यति छ लौ वशिष्ठ ऋषिले भन्नुभयो क्या भनु। घोडाले पनि देह छोडिकन जो देउता सरीको भई माला उत्तम वैजयन्ती पहिरी विमानमा गई। चारौतर्फ र अप्सरा छन् सबै यो देखि छक्कै परी। सोधी बक्सनुभयो थाहा नभए झैँ श्रीरामले त्यसै गरी। घोडा किन भयौ कौन जन्ममा थियौ अगाडि कहाँ आयौ किन यहाँ त जान्छौ कहाँ यो जो बताऊ यहाँ। यस्तो मर्जी सुनेर भन्छन् प्रभु ता सर्वज्ञ भई भइकन। सोधी बक्सनुभयो तथापि अहिले भन्छु दिजो मन। हे श्री राम अघि म जो द्विज थिएँ धर्मै पनि गर्दथे। गङ्गाका तिरमा गई कपटले द्रव्यादि जो ठग्दथे। अग्निहोत्री भनेर पात्रहरू जो राखेर छलछाम गरी जीविका गरी जहाँ तटमा बस्थे अगाडि सरी। दुर्वासा ऋषि केही दिन घुम्दै आए अगाडि महा। कयौँ सत्कार गरिन्ती अतिथिको रिसाई हेरे तहाँ। अग्निहोत्री भनेर पात्रहरू जो राखेर छलछाम गरी जीविका गरी जहाँ तटमा बस्थे अगाडि सरी। दुर्वासा ऋषि केही दिन घुम्दै आए अगाडिमा। केही सत्कार गरिन ती अतिथिको रिसाई हेरे तहाँ। मैले जो सब मौनधारी भएको देखे चरित्रै जति यो जो हो बकुल्ला भगवत भनी तहाँ ज्यादै रिसाई अति। भन्छन् हे कपटा नबोली पशु झैँ तैँले गरी शेष घरी। अहिले जो पशु जन्मले भनी सराप दिए अगाडि सरी। दुई पाउमा गिरिकन रिसे मैले बिराया भनी भन्दा ती ऋषिमा दया हुन गयो आज्ञा भयो यो पनि। श्याम कर्णै है भई त राम प्रभुका बस्लास तबेला महा। रामैले जब अश्वमेघ गर्दा तैँलाई छुनन् तहाँ। त्यतैबाट विमानमा चढैकनै जाला स्वर्गै भनी।
वाक्य हिजो ऋषिको थियो पुगिगयो, अहिले म जान्छु पनि। यस्ता बात गरी प्रभु कन घुमी आज्ञा लिई स्वर्गै गयो। यो देखिकन तो सभा फौजको सारा चमै भयो। श्री रामचन्द्रजीलाई जो कि परमेश्वर जानी लिँदा भए, एकै बार कौ ठुला शब्दले श्री राम की जय। श्री रामचन्द्रजीलाई जो कि परमेश्वर जानी लिँदा भए, एकै बार कौ ठुला शब्दले श्री रामजी की जय। दाता श्री भगवान कपट स्मरण जो गर्दा त खेरि यहाँ मोक्षै भो अब एक चित्त गरी जो के हुन्छ जनता महा। आज्ञा भो प्रभुको वशिष्ठ ऋषिमा घोडा उडी जो गयो, के गर्ने अब हो बताउनु हवस् भन्दा ती भन्छन् तयो। हे राजन अब अश्वको प्रतिनिधि कपुर धेरै यहाँ ल्याई होम गरौँ त अश्व सरीको यो हुन्छ ठुलो वहाँ। यस्ता वाक्य सुनि प्रभु खुसी भई कपुर ढेला धरी देवताहरूमा त हवन हुन गयो शास्त्रोक्तको रीत गरी। राजा इन्द्र कुबेर विष्णु शिवजी ब्रह्मा वरुण देवता खाए जो अरू लोकपालहरूले हव्यादि गन्धाक्षता। सारा ब्रह्माण्ड देवता र अरू जो बाँकी अरू जो थिए सारा तृप्त भए त पछि पशु जो किराहरूले लिए। सारा ब्रह्माण्ड देवता र अरू जो बाँकी अरू जो थिए सारा तृप्त भए त पन्छी पशु जो किराहरूले लिए। चिनी जो छरियो त राज्यभरिमा खाउन् कमिला भनी भोको कोही रहेन राज्यभरिमा एउटा कमिलो पनि। पाए राज्य ती अश्वमेघ गर्ने ऋषिहरूले तहाँ बाँकी केही रहेन गर्नुपर्ने त्यो यज्ञशालामा। पूर्ण आहुति भयो जसै प्रभुजीको सौभाग्य स्त्री जातिले लाभा वृष्टि र पुष्प वृष्टि प्रभुमा गर्दा भए हर्षले। आज्ञा भो प्रभुमा वशिष्ठ ऋषिको सारा सबै सैन्यको अहिले जो अब वृथ स्नान गर्ने बेला भयो रामको। आज्ञा भो प्रभुमा वशिष्ठ ऋषिको सारा सबै सैन्यको अहिले जो अब वृथ स्नान गर्ने बेला भयो रामको। यो सुनिकन फौज जो सरयुमा जम्मा करोडौँ भयो। सीता रामजीका पछि पछि सबै सारा अयोध्या गयो। बाजाहरू बजाई गान गर्दै लाखौँ त राजाहरू जम्मा भई सरयुतिरै चलिगए हाता पताकाहरू। बाजाहरू बजाई गान गर्दै लाखौँ त राजाहरू जम्मा भई सरयुतिरै चलिगए ध्वजा पताकाहरू। नहुँदा अभिषेकको पनि छिटा जसले त पाउँदछन् यज्ञको फल प्राप्त हुन्छ भनी जो ज्ञानी सबै आउँछन्। नहुँदा अभिषेकको पनि छिटा जसले त पाउँदछन् यज्ञको फल प्राप्त हुन्छ भनी जो ज्ञानी सबै आउँछन्। त्यस्तै रीत गरे सबै प्रभुजीले बोले कब होलो यसै श्री रामचन्द्रजीको जय भनी भनी बोलेको होलो यसै। यस्तै रीतिसित अश्वमेघ प्रभुले तीन फेर गर्नुभयो। यो सुन्दा पनि नाश हुन्छ अपराध घोर ब्रह्महत्या तयो। हे वात्स्यायनजी सबै कहिदिए रामाश्वमेघ कथा यसभन्दा बढिया छ को भनी अरू सोधिलिनु हो वृथा। जो मान्छे हरिभक्त भइकन यहाँ रामाश्वमेघ सुन्दछ पाठै मात्र गरेर जो दिनभरि सम्पूर्ण सिद्ध्याउँछ। सारा पाप पखालिदिन्छ यसले घोर ब्रह्महत्या पनि नाशै पार्दछ अन्त्यमा बुझिलिनु त्यो जान्छ स्वर्गै भनी। जसका छैनन् पुत्र पुत्र हुन्छन् यो पाठ गर्दै महा कंगालीहरूले पढे यदि भने हुन्छन् धनाढ्य तहाँ। रोगीले पनि यो कथा सुनिलिए त्यो जो निरोगी भयो। झ्यालखानामा पनि पाठ गर्छ जसले त्यो पुग्छ पक्का तयो। मोक्षै हुन्छन् पाठ जो गरिलिने चण्डालहरू पनि क्या कुरा अरू जातले पढिएको भन्छन् त बाफ्रे भनी। मोक्षै हुन्छन् पाठ जो गरिलिने चण्डालहरू पनि क्या कुरा अरू जातले पढिएको भन्छन् त बाफ्रे भनी। स्मरणै गर्दछ रामलाई जसले संसारदेखि छुटी जाई जान्छ ठुला परम पद विषय खस्दैन फेरि फुटी। इन्द्रलाई त दुर्लभै छ जुन पद उता एकैछिनमा पाइहाल्दछ पाठ मात्र गर्दा पुग्दा उही ठाउँमा। इन्द्रलाई त दुर्लभै छ जुन पद उता एकैछिनमा पाइहाल्दछ पाठ मात्र गर्दा पुग्दा उही ठाउँमा। प्रत्येक अक्षर पाठ जो गरिलिँदा घोर ब्रह्महत्या चढे नाशै पार्दछ प्राणीको उही बख रामाश्वमेघै पढे। मार्ने बाहुनलाई कातकुलमा यो जो डढेलो सरी जान्नुहोस् यही अश्वमेघ भनी जो पक्का मनैमा गरी। मार्ने बाहुनलाई कातकुलमा यो जो डढेलो सरी जान्नुहोस् यही अश्वमेघ भनी जो पक्का मनैमा गरी। विधिपूर्वक अश्वमेघ सुनुन् पण्डितद्वारा अनि औँठी कुण्डल वस्त्र आदि गहना पहिराइदिनु पनि। सीतारामजीको लिएर प्रतिमा पूजा गरी त्यसगरी गाइदिनु सर्वत्र सत्पण्डित उनैलाई सपत्नी गरी। सीतारामजीको लिएर प्रतिमा पूजा गरी त्यसगरी गाइदिनु सर्वत्र पण्डित उनैलाई सपत्नी गरी। दिनु भोजन दक्षिणा पितृहरू जान्छन् ती वैकुण्ठमा सकियो भनी भन्दछन् ती सुतजी श्री नैमिषारण्यमा। हे वात्स्यायन अश्वमेघ सकियो भन्छन् त श्री शेषजी एकै श्लोक छ बाँकी केही फल जो भन्छु सुनिल्यौ सती। गाई छोरा त मार्ने गुरुको पलङमा चुप लागेर जो जाने अर्काको द्रव्य हर्ने चुकिली गरिदिने मद मांस खाने। ब्याहिता जो तपाई वृषलिपति हुने बाबुआमा नमान्ने यस्ता पापहरूले पठन गरिदिए पापलाई पखाल्ने। गाई छोरा त मार्ने गुरुको पलङमा चुप लागेर जाने अर्काको द्रव्य हर्ने चुक्ली गरिदिने मदमांस आदि खाने। ब्याहिता जो धपाई वृषलिपति हुने बाबुआमा नमान्ने यस्ता पापीहरूले पठन गरिदिए पापलाई पखाल्ने। इति शिखरनाथ रामाश्वमेघ शुभम श्लोक 1477 श्लोक समाप्तम। जय श्री राम, जय श्री राम, जय श्री राम। श्री रामायण कथा शिखरनाथ रामाश्वमेघ पाठ यहीँ समाप्त गर्दछु। जय श्री राम, जय श्री राम, जय श्री राम।